यस्तो आएन भने त 40वटा मिल्दैन फेरि। के के हो? ल यहाँ के रहेछ हेर, हामखुरी मुल्फोको मानन थाना मुन्जामुल खोरुसिप्सियो भनेको छ। के गर्नुहोस् रे त? दिएको चित्र हेर्नुहोस् अनि मिल्ने शब्द वा वाक्य छान्नुहोस् भनेर भनेको छ। के छ ल? एक यो सबभन्दा पहिले यो चित्र हेर्न पर्यो। यो के जस्तो लाग्छ तिमीहरूलाई? त यसो हेर्दाखेरि यो न खुल्छ कि भन्ने, अनुहार पनि खुल्छ कि जस्तो परेको छैन, हेर्दाखेरि त्यस्तै छ, मान्छे बस्ने ठाउँ पनि छैन, के हो के हो? नेपालमा त यस्तो भाँडो देखेकै छैन होला, देखाएको छ त? नेपालमा त देखाएको छैन, तर किताबमा त देखाएको छ नि होइन? किताबमा त तिमीहरूले यसलाई सन्मान खिके भनेर देखेको त होइन, हो त? कस्तो हुन्छ सन्मान खिके भनेको? त्यस्तो टाइपको चाहिँ यस्तो हुन्छ है, सन्मान खिके भनेको त यस्तो हुन्छ है, यस्तो हुन्छ नि त होइन? भने तर त्यस्तो त छैन त्यहाँ, छ त? छैन। भनिसकेपछि यो त भयो त भएन। मिल्लिङ खिके भने चाहिँ कस्तो हुन्छ नि फेरि? मिल्लिङ मसिन भनेको चाहिँ त्यस्तैमा अलि ठाडो गरेर बसेको हुन्छ होइन? भने त्यो पनि भयो त? त्यो पनि भएन। अब अर्को प्रेस खिके, प्रेस मेसिन कस्तो हुन्छ त? त्यसले त खिचिरहेको जस्तो चित्र भएको आउँछ होइन? त्यो पनि छ त? त्यो पनि छैन। भनेपछि के रहेछ यो? छन्दङ खतगी रहेछ नि है, विद्युतीय कटर मसिन रहेछ, विद्युतीय कटर मसिन रहेछ। कस्तो हुँदो रहेछ यस्तो? यो पुरानो किताबमा चाहिँ थिएन। यसको यो भागले काट्छ क्या, यहाँनिर आफूले हातले राखेर प्रेसर गर्ने र यो भागले कुटु टुटु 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 काट्दै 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 हिँड्छ यो है। त्यसलाई के भने छन्दोङ खथगी हो, बिजुलीद्वारा काट्ने कटिङ मसिन हो यो है। ल एन्सर कति रहेछ हो? अब तल्लो हेरौँ हामी के रहेछ फेरि। 2 नम्बरमा पनि जाउँ। 2 नम्बरमा त सजिलो छ। यहाँ यसो हेर्दा यहाँ केही गरिराखे जस्तो काम गरिरहेको जस्तो देखिन्छ है। यसो हेर्दा प्वाल पारे हो कि जस्तो पनि देखिन्छ हो। हो ल हेरौँ। त्यसो हो भने यसलाई के भने खुमौल चोदा रे, प्वाल फुटाउँछ रे। प्वाल फुटाउने चिज हो त? चट्टान फुटाउने कुरा हो, हो प्वाल फुटाउने कुरा हो त होइन? भनेपछि यो मिल्यो त? मिलेन। खुमङ त मिल्यो नि होइन? अनि अर्को खुमङ्गुल तुल्था रे, मिल्छ? मिल्छ त? मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन भनेको मिल्छ कि मिल्दैन, मिल्छ कि मिल्दैन भनेको के हो? यो खुमङ्गुल तुल्था हो त? होइन नि त। खुमङ्गुल तुल्था यस्तो हुन्छ त? यस्तो त हुँदैन। भनेपछि खुमङ्गुल तुल्था भनेको त ड्रिलिङ मेसिनले प्वाल पार्ने कुरा हो नि होइन? यो ड्रिलिङ मेसिन हो त? यो त रिम हो नि त। रिम भनेर पढायो होइन? रिमरले के गर्छ त? खुमङ्गुल थादुम्दा गर्छ भनेर पढायो होइन? के गर्छ रिमरले? खुमङ्गुल थादुम्दा गर्छ। अनि खुमङ्गुल फोदा प्वाल हेर्छ अरे, प्वाल हेरे हो त? होइन। भनेपछि मिल्ने एन्सर चाहिँ यो तिनैवटा होइन रहेछ। कुन चाहिँ रहेछ त? खुमङ्गुल थादुम्दा। प्वाल के गर्छ यसले? चिल्याउने काम गर्छ। रिमर मेसिनले के गर्छ त? खुमङलाई के गर्छ? थादुम्दा गर्छ। पढाएको छ है, किताबमा पढाएको छ, हेर्ने ध्यानपूर्वक हेर्ने, राम्रोसँग पढ्ने है। कुरा बुझिन्छ नि? यो तिमीहरूले बुझ्ने खालको छ नि होइन? के जस्तो लाग्छ यो चित्र?
यो मापन गर्ने,
के जस्तो
कुनै मापन गर्ने।
हो? मापन गर्ने यन्त्र है, मापन गर्ने। यहाँ यसले हेर्दा यो बर्नियर क्ल्यापसु भन्छ क्या, यसलाई चाहिँ बर्नियर क्ल्यापर भन्छ, अङ्ग्रेजीमा चाहिँ बर्नियर क्ल्यापर भन्छ होइन? अब यो कोरियनमा चाहिँ बर्नियर क्ल्यापसु भन्छ। यो चाहिँ काम के हो भने यसले यस्तो यो गोलो बेरिङ टाइपको वस्तुहरूको हुन्छ नि, त्यसको लम्बाइ नाप्ने काम गर्छ। यसले के गर्छ? त्यसको उयो भाइलाई थाहा छ, तिम्रो घर महाभारत है, तिम्रोमा त ऊ फल्दैन, बुद्ध चित्त फल्दैन हो, तिमीहरूको भए थाहा हुन्थ्यो, तिमीहरूको भए यो बुद्ध चित्त नाप्ने एक यन्त्र हो यो। बुद्ध चित्तको त्यसको चाहिँ कति एमएमको हो भनेर नाप्ने यन्त्र हो यो है। अब यहाँ हेर के रहेछ, यसको कुरा यहाँ भनेको छ, यहाँ देखा हौ तिमीहरूले, यहाँ के लेखेको छ? 31 छ है, 31 देखिन्छ, 31 एमएम छ। कति छ यहाँ? 31 mm छ। यसलाई यहाँ भन्न पर्यो अब है। के छ रे हेर, फेयरिङ खिरिगा बेरिङ, यो यसको नाम बेरिङ, बेरिङ त थाहा नि तिमीहरूलाई होइन, बाइकको चाहिँ चक्कामा हाल्ने बेरिङ, यही बेरिङ हो। फेयरिङ बेरिङको खिरी भनेको लम्बाइ चाहिँ 30 सेन्टिमिटर इम्निदा, 30 सेन्टिमिटर छ र, 30 सेन्टिमिटर हो त, 31 छ, त्यो पनि सेन्टिमिटर होइन मिलिमिटर छ। भने यो मिल्यो त? मिल्दैन। अब हेर, फेयरिङ थुकेगा 30 मिलिमिटर, थुके भनेको मोटाइ, यसको मोटाइ नापिन्छ कि यसले लम्बाइ नापिन्छ त? लम्बाइ नापेछ भनेपछि यो भयो त? यो पनि त भएन। अब तेस्रो फेयरिङ खिरीगा 31 मिलिमिटर इम्निदा, बियरिङको लम्बाइ सामसिब इल 31 मिलिमिटर इमिदा छ नि त। भनेपछि अरू के रहेछ त? फेयरिङ थुकेका सामसिब इल सेन्टिमिटर इम्निदा, सेन्टिमिटरमा छ त? छैन। भनेपछि यो पनि के भयो? भएन। मिल्ने एन्सर कति रहेछ त? 3 नम्बर रहेछ। ट्याक्कै यसरी हान्ने बित्तिकै एउटा मिलिहाल्यो नि होइन। ल अब फेरि यहाँनिर हेरौँ न के रहेछ त। यसो हेरेको यहाँ त रड देखिन्छ नि है। अब त्यसो हो भने यसलाई चाहिँ छलगुन इम्निदा भन्ने रे हो। यस्तो रडलाई छलगुन भन्यो हामीले, या यसलाई फेरि यसो गरेर यसो गरेर यसरी भने भए पनि त भन्न त पाइन्थ्यो, तर त्यसो पनि भनेको छ त छैन नि त। हामीले हेर्ने केलाई हो? किताबलाई हो। अब त्यसो भने यसलाई सिमेन्ट इम्निदा भनेर यसलाई सिमेन्ट भन्ने रे, यो सिमेन्ट हो त। अनि यसलाई त्यसो भने छागाल भन्ने रे, गिटी भन्ने रे, यो गिटी हो त। यसलाई त्यसो कङ्क्रिट भन्ने रे, कङ्क्रिट भन्ने रे, यो कङ्क्रिट हो त? हो नि त। यो के हो त? कङ्क्रिट हो। अब भनेपछि एन्सर कति नम्बर रहेछ त? साबन इम्निदा। बुझिन्छ? त्यसो हो भने अब हामी चाहिँ कहाँ पुग्यौँ त? 5 नम्बरमा पुगेका छौँ। 5 नम्बरको हेर है, थाउचुङ मिचुल छिन फुबुने मान्नन गसुन बोसिमनिका, दिएको मध्ये अन्डरलाइन गरेको कुराको मिल्ने कुरा चाहिँ के हुन्छ? अन्डरलाइन गरेर पार्ट हेर्नु पर्यो, कहाँ मिचुल गरेको छ त्यो पार्टलाई हेर्नु पर्यो। हेर्नुहोस् त, यी सौरे खार सौलमा जान साजाङ निम्के छन्वा थुर्यस भन्छ है। सौरे खार। अब हामीले सबैभन्दा पहिला चाहिँ र उ र भन्ने एउटा व्याकरण छ। यो व्याकरणमा के हुन्छ त भने हेर्नुहोस् है, र उ र लगाउनको लागि चाहिँ इदोङ थोङ्सामा अन्त्य भएको, इदोङ थोङ्सा भनेर तिमीहरूलाई थाहा छैन हो, थाहा छ। इदोङ थोङ्सा भनेको चलायमान क्रिया, चलायमान क्रिया, क्रियामा लगाउन पाइँदैन, तर वाक्यको अन्त्य भने, इदोङ थोङ्सामा नै भएको हुन पर्छ भनेको। अब हामीले यो दुईटा कुरा हेर्नु पर्यो। यहाँनिर इदोङ थोङ्सामा लगाउन चाहिँ पाइँदैन, तर वाक्यको अन्त्य भने इदोङ थोङ्सामा नै भएको हुनुपर्छ। भनेको इदोङ थोङ्सा भन्नाले खादा, ओदा, थानिदा, थोछा खादा, अनि छुलबल हादा आदि जस्ता आवाज जावतलाई जनाउने क्रियालाई इदोङ थोङ्सा भनिन्छ हो। अब यहाँ भनेको छ सौरे खार सौलमा जान, इदोङ थोङ्सा भयो, यहाँ लगायो भन्छ कि लगाउन पाइँदैन हो, भनेपछि यो त बिग्रिएछ। अब अर्को हेर्नुहोस्, एछिनुल मान्न र्यग्यो। अब र्यगो उर्यगोको नियम चाहिँ फेरि यो लाउन चाहिँ इदोङ थोङ्सामा नि पाइयो, थोङ्जाक थोङ्सासँग नि पाइयो, तर कर्ता भने पहिलो वाक्य र दोस्रो वाक्यमा एउटै भएको हुनुपर्छ। अब यहाँ हेरे, यचिनुल मान्ना र्यगो, गर्लफ्रेन्डलाई भेट्ने विचारले नुनागा यल्ला खेछोसय, दिदीले सम्पर्क गरिदिनु भयो। अब अगाडि गर्लफ्रेन्ड भेट्ने मैले अनि सम्पर्क गर्ने दिदीले, मिल्छ कुरो? मिल्दैन। भनेपछि यो पनि त भएन। अर्को यी छेगुल फिल्ली र्यगो थोसग्वाने खास हो, र्यगो र्यगो छेगुल फिल्ली र्यगो किताब लिने विचारले थोसगानमा गएँ, थोसगान भनेको कहाँ गएँ त? पुस्तकालयमा गएँ, भनेपछि यो त मिल्यो होइन। अब अर्को के रहेछ त? सियमुल फोर परीक्षा दिन सियम जाँगे खिदारीको इच्छा। अब खिदारीको इच्छा यसलाई हेर्नु पर्यो, यो त इदोङ थोङ्सा होइन, इदोङ थोङ्सा होइन हो, नभइसकेपछि के भयो त? अब यो पनि मिलेन। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ। अब 6 नम्बरको हेर तिमीहरूले के रहेछ। 6 नम्बरको उरी हागोनकाजी खरस सामसी बुनचुङ थुम्निदा, थुम्निदा भनेको थुल्दाबाट आएको, हो। के भन्छ यसले? हाम्रो इन्स्टिच्युटसम्म हिँडेर 40 मिनट जति थुम्निदा भनेको तिर्नुपर्छ या उठाउनुपर्छ रे। मिल्यो त? मिलेन। 40 मिनट जति तिर्नुपर्छ, 40 मिनट जति उठाउनुपर्छ, मिल्छ त? 40 मिनट जति लाग्छ भने भए मिल्थ्यो त, खल्लिमिदा भनेको भए मिल्थ्यो है। यो त भएन। अब अर्को हेर्नुहोस्, 머리가 아픈데 약을 먹어서 다 나았어요। टाउको दुखेकोले औषधि खाएर थाहा नासयो, सबै लाग्यो रे। सबै लाग्यो कि सबै चाहिँ निको भयो त? औषधि खाइ सबै निको हुने भयो नि त हो। के भएको भयो त यहाँनिर चाहिँ? ना आसयो गरेको भए चाहिँ मिल्थ्यो, तर यहाँ त नासयो छ भनेपछि यो पनि त भएन। अब अर्को हेर्नुहोस् है, 계속 열심히 한 덕분에 लगातार मेहनतको साथ गरेको कारणले 우수사원이 뽑혔어요। उत्कृष्ट कर्मचारीको रूपमा छानियो रे हो। यो त मिल्यो। ल अब हेर यहाँ, फिर्योरुल पुरिन 덕분에 फिर्यो रासायनिक मललाई छर्किएको कारणले खोक्सिकी साराजसयो कृषि बालीहरू चाहिँ सब हरायो रे, सब बिलायो रे। रासायनिक मल छर्ची कृषि बाली बिलाउँछ कि राम्रोसँग हुर्किन्छ? राम्रो आउँछ भनेपछि यो मिल्यो त? यो पनि मिलेन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ? यो पनि 3 नम्बर रहेछ है। 다음 영화 표에 대한 설명으로 맞는 것은 무엇입니까? दिएको फिल्म टिकटको बारेमा व्याख्यासँग मिल्ने कुरा चाहिँ के हो भन्छ। अब यहाँ के भनेको छ? 영화 입장권 영화को फिल्मको प्रवेश टिकट रहेछ। अनि थेहान खुक्चाङ र थेहान नामको के रहेछ त? फिल्म हल रहेछ। अनि के भन्यो? यल यदल इसाङ खल्लाङजा भनेको 18 वर्ष वा सोभन्दा बढी उमेर भएका मात्रहरूले मात्र यसलाई के गर्न सक्दछन् त? अवलोकन गर्न सक्ने अथवा हेर्न, फिल्म हेर्न सक्ने रहेछन् हो। कसले मात्रै? यल यदल साल इसाङ भनेको त्यो चाहिँ 18 वर्ष वा सोभन्दा बढी भएका उमेर भएकाहरूले हेर्न सक्ने रहेछन्। अब फिल्मको नाम चाहिँ फेथेराङ रहेछ, फेथेराङ हो फिल्मको नाम हो यो। यसको अर्थ के भन्यो भने इन्दिराको नाम के हो भनेर अर्थ सोध्यो भने कहाँ ल्याएर भन्ने मैले? कोपिलाको अर्थ चाहिँ फुल भर्खर चाहिँ फुल्न लागेको भनेर भनेर भयो त भएन नि, यस्तै हो यो फिल्मको नाम हो यो है। अब यहाँ छ इल्सी मिति चाहिँ कहिले हो रे त भन्दा 2024 को 8 महिनाको 23 गते इरोहिलमा रहेछ, आइतबारमा फिल्म हेर्ने दिन रहेछ है। र त्यो कहाँबाट हेर्ने त? यो चाहिँ 5औं सिफ्टको फिल्म रहेछ। ओहुई भनेको के हो त? 5औं सिफ्ट। अनि के छ, कतिखेर रहेछ त यो? ओहु यशस्वी होसी बुन बुत्थ ओहु यदल सी सासी बुन काजीको रहेछ हो। साँझको 6 बजेर 50 मिनटदेखि कति त साँझ बजेको 8 बजेको कति रहेछ त? 40 मिनटसम्मको फिल्म रहेछ। र कहाँ रहेछ त? यदल ग्वान भनेको 8औं पर्दा हो, अनि युगचुल भनेको छैठौं लाइन, त्यो हाम्रो पनि ABCD लाइनहरू रेखा हुन्छ नि त्यो फिल्ममा, त्यसमा त कतिवटा सिट भन्ने हुन्छ नि होइन। छैठौं लाइनको अनि कतिमा रहेछ त? सरी, यसचुङको छैठौं तल्लाको यदल यलको, यदल यल भनेको 8औं लाइनको कतिमा त 19 नम्बरको सिटमा गएर बस्नु पर्दो रहेछ। जहाँ पनि त्यहीँ गएर बसेर भयो त भएन। अनि के भन्छ यहाँ? छोङ इनोन जम्मा त्यो फिल्म हेर्ने मान्छे चाहिँ कतिजना अरे, यो टिकट किनेको मान्छे कतिजनाले किने अरे? दुईजनाको टिकट रहेछ। र दुईजनाले कति इल्बान खालको टिकट किनेका रहेछन् भने यिनीहरूले पैसा कति तिरेछन् त? इमान हो छन् तिरेछन्, इमान हो छन् तिरेछन्। अनि कहाँ कसरी तिरेछन् त? कार्डबाट तिरेछन् पैसा। फेरि कसरी तिरेछन्? कार्डबाट पैसा तिरेछन्। अब बल्ल हामीले हेर्न सकियो। यहाँ हेर्नुहोस् त, यी ओ यशस्वी ओसी बुने यङहरू नामिदा साँझको 6 बजेर 50 मिनटमा चाहिँ फिल्म सकिन्छ अरे। सकिन्छ कि सुरु हुन्छ? सुरु हुन्छ नि। भनेपछि यो मिल्यो त? मिलेन। अब अर्को हेर्नुहोस् है, 영화는 फेथेरिङ खुक्चाङएस फास, फेथेरिङ भन्ने खुक्चाङबाट हेर्ने रे हो त? थेहान खुक्चाङबाट हेर्ने भनेको छ नि। भनेपछि यो पनि मिल्यो त? मिलेन। यो त फिल्मको नाम फेथेराङ भनेको त। 영화표 요금이 현금으로 냈어요। फिल्मको टिकटको शुल्क चाहिँ 현관으로 भने कसरी त? के अरे 현금으로 भने कसरी त? नगदद्वारा तिर्यो रे। नगदद्वारा तिर्यो हो त? के भनेको छ त्यहाँनिर? हो, खादु बनाउँदैछ, कार्डबाट तिर्यो भनेपछि अब 12,500원 내면 한 명이 일반으로 영화 볼 수 있다रे हो। 12,500원 हो। 25,000लाई डिभाइडेड बाई 2 गर्दाखेरि 12,200 हुँदैन त, हुन्छ नि त। त्यति तिर्यो भने एकजना मान्छेले चाहिँ हेर्न सक्छ, दुईजनाको त्यति भएपछि एकजनाले त्यतिमा हेर्न सक्दै सक्दैन त, सक्छ नि त। भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 4 नम्बर रहेछ। अब अर्को एकदमै इजी छ, फेरि इजी है, यसलाई के भन्ने? इजी भन्ने हो। भेरी गुड। के रहेछ? ठाउँ थानवा खन्गे इन्नन गसन बोसिम्निका दिएको मध्ये सम्बन्ध भएको कुरा चाहिँ कुन हो भन्छ। सबैभन्दा पहिला त्यहाँनिर यो खिनियम इल भन्ने बित्तिकै दुईटा कुरा दिमागमा ल्याउनु पर्यो, एउटा खिनियम इल, अर्को खुग्यङ इल, दुईटा हो। खुग्यङ इल र खिनियम इल भन्ने यो सायद 29 लेसन या 30 लेसनतिर छ, 27मा हो, ल त्यही पेरिफेरीमा छ। हेर्ने किताबमा है, पढ्ने मान्छेले फाटै भन्न सक्नु पर्यो, म त पढाउने मान्छे हो त, अनुमानमा नजिक नजिक छ भन्ने हो नि त मैले त, तिमीहरूले यहाँ भन्नु पर्यो। के रहेछ? खिनियम इल र खुग्यङ इल त्यहाँ दुईटा तरिकाबाट हेर्न पर्यो। सबैभन्दा पहिला यसलाई सजिलो गरी बुझ्ने विषय चाहिँ के हो भन्दा, यदि राष्ट्रको लागि सङ्घर्ष गरेका र राष्ट्रले आफ्नो राष्ट्रको सङ्घर्ष सम्झिनको लागि गरेका दिनहरू जति सबै खुग्यङ इल हुने, जस्तै नेपालको गणतन्त्र दिवस, नेपालको चाहिँ प्रजातन्त्र दिवस हो। अब नेपालको मुक्ति दिवस त हुनै परेन, सधैँ मुक्ति नै छ नेपाल, होइन? कहिले विदेशी हस्तक्षेप भए पो मुक्ति दिवस हुन्थ्यो हो। यस्ता यस्ता दिनहरू जो छ नि, यिनीहरूलाई चाहिँ के भन्ने त? के भन्ने? खुग्यङ इल भन्ने। कोरिया त अर्काको शासनमा गयो, त्यसबाट अब नेपालमा पनि जनआन्दोलन दिवस छ नि, जनआन्दोलन दिवस वैशाखतिर त्यो हुन्छ क्या होइन, वैशाख 11 जस्तो लाग्छ मलाई। अब त्यो जनआन्दोलन गइयो, एक दुई लट्ठी खाइयो, अब तर बिर्सियो अहिले, हो त्यो बेलाको कुरा कहाँ सम्झिन्छ अहिले होइन। अब चाहिँ वैशाख 11 हो जस्तो लाग्छ। लौरो खाएको अहिले पनि बेला बेला करक्क आज भोलि पनि दुखिरहेको छ यी, त्यतिखेरकै लौरो हो त्यो है। बच्चोको बेला खाएको लौरो त साह्रो कडा खाइयो नि त, दुई लौरो मात्रै भेट्यो भेट्न त, तर थलै पर्ने गरी खाइयो होइन। त्यस्तो यो मैले भने कि भनेको त्यो जनआन्दोलन दिवस अनि प्रजातन्त्र दिवस, गणतन्त्र दिवस जस्ता जो राज्यले राज्यमा भएका उन्दोङहरूलाई स्मरण गर्नको लागि, राज्यमा भएको आन्दोलन र त्यसबाट प्राप्त भएका उपलब्धिहरूलाई स्मरण गर्नको लागि तोकिएका दिनलाई के भन्ने? खुग्यङ इल भन्ने, खुग्यङ इल भन्ने। अब खिनियम इल भयो। खिनियम इल भनेको व्यक्तिको स्मरणको लागि हो, व्यक्तिको स्मरणको लागि गरिने दिवसहरूलाई चाहिँ के भन्ने रहेछ त फेरि? त्यो चाहिँ खिनियम इल हुन्छ। जस्तै कोरियामा कतिवटा तोकेको छ त? सबैभन्दा पहिला छ न त, धेरै छन्, तर किताबले चारवटा भनेको छ नि हो। ओल इरिलको खुल्लो जाए नालबाट ओल ओइलको अरिनिनाल, ओल सिभिलको अबइनाल र उतातिर के अरे उता उसमा गइसकेपछि फेरि ओल सिबोइलमा होला सुसुङ्गिनाल होइन। त्यसो चारवटा नालहरू जुन छन् नि तिनीहरूलाई स्मरण गर्ने, तिनी चाहिँ के भयो? खिनियमिलहरू भए। जस्तै 5 महिनाको 1 तारिकको खुल्लो जाए नाल भन्यो भने पनि त्यो ती मजदुरहरूलाई हो नि त, त्यतिखेर बितेकाहरूलाई भनेको होइन नि, जो देशैभरि छरिएर, अझ यो त इन्टरनेसनल हो ओल इरिलको त होइन, विश्वभरि छरिएर रहेका सम्पूर्ण मजदुरहरूको सम्झनामा होइन त, त्यो सबै मजदुरहरूको सम्झनामा गरिने। ओल ओइलको अरिनिनाल भनेको पनि कोरियाभित्रका सबै बालबालिकाहरूलाई उनीहरूको सम्मान गर्ने दिन हो। अनि अबैनाल भन्यो भने पनि आफ्नो प्यारेन्ट्सलाई चाहिँ स्मरण गर्ने दिन। र अनि अर्को के दिन भयो भन्दा सुसुङ्गिनाल भन्यो भने नि टिचर्सलाई खामसाहान बाउमुरो छन्दालान नाल भनेर भने होइन त। भने यी सबै व्यक्तिको लागि भएन। मजदुर भनेको नि व्यक्ति, विद्यार्थी भनेको नि व्यक्ति, बाबुआमा भनेको नि व्यक्ति, अनि टिचर्स भनेको नि व्यक्ति। यी सबै व्यक्तिलाई सम्मान गर्नको लागि तोकिएको दिनलाई चाहिँ खिनियमिल भन्ने। राज्यलाई स्मरण गर्न, राज्यमा भएका घटना वा परिघटनालाई स्मरण गर्नको लागि कोरियामा चाहिँ खेङबोक चल छ, सामिल जल छ हो, अनि त्यसभन्दा खेजन जल छ, यस्ता दिनहरू जो छ नि तिनीहरूलाई स्मरण गर्ने दिनलाई चाहिँ के भन्ने त फेरि खुग्यङइल भन्ने। यो कुरा बिर्सिनु चाहिँ भएन। यति कुरा सम्झ्यो भने पुगिहाल्छ है। त्यति सम्झ्यो भने थाहा भइहाल्छ व्यक्ति हो कि राष्ट्र सम्झिने भन्ने कुरा थाहा भयो भने भयो नि त। अब यहाँ हेर्नुहोस्, ख्वाङबोक जल छ, मुक्ति दिवस भनेको छ। मुक्ति दिवस भने व्यक्ति मुक्त भएको कि राज्य मुक्त भएको त?
राज्य मुक्त भएको दिन भनेर हामीले पढ्या होइन। भनेपछि यो केमा पर्यो? खुग्याङइलमा पर्यो। अब हेर्नुहोस् खेछन्जल, खेछन्जल भनेको स्थापना दिवस, जो जापानले 35 वर्ष शासन गरेर उनीहरूले गरेको आन्दोलनको उपलब्धि स्वरूप 1945मा आफ्नो राज्य पुनर्स्थापना गरे होइन। कोरियन नागरिकले गोजोसनबाट राज्य सुरु गरेको होइन। त्यही दिनलाई चाहिँ खेछन्जल भने होइन उनीहरूले। भने त्यो कसको लागि? व्यक्तिको लागि कि राज्यको लागि त? राज्यको लागि। भनेपछि यो पनि केमा पर्यो? खुग्याङइलमा पर्यो। अब हाङ्गुलनाल कोरियन वर्ण दिवस, कोरियन वर्ण दिवस भनेको व्यक्तिको लागि हो त, व्यक्तिलाई सम्झिने हो त, त्यो राज्यकै एउटा लिपिलाई सम्झिने दिन भने होइन त। भने त्यो पनि के भयो? खुग्याङइल भयो। अर्को के छ? सामिल जल भन्ने छ। सामिल जल त्यो पनि याद गर्ने, त्यो भने के? स्वतन्त्रता सङ्ग्राम आन्दोलन भने होइन, त्यो पनि केलाई सम्झिने त? राज्यलाई सम्झिने, त्यो पनि खुग्याङइल भयो। अब यहाँ चाहिएको छ हामीलाई खिनेमिल, त्यो के भयो त? खुल्लो जाए नाल मजदुर दिवस, त्यो मजदुरहरू व्यक्तिलाई सम्झिने दिन भनेको होइन हो। यसरी बुझ्नु पर्यो है। खिनेमिल भन्यो भने व्यक्तिलाई स्मरण गर्नको लागि, व्यक्तिलाई सम्मान गर्नको लागि तोकिएको दिन। खुग्याङइल भन्यो भने चाहिँ राज्यलाई स्मरण, राज्यमा भएका घटना वा परिघटनाहरूलाई स्मरण गर्ने दिन भनेर बुझ्नुपर्छ है। त्यसरी बुझ्यो भने हुन्छ। छङदारी मेबनिदा सावनइमिदा। खुदाहुम यो झन् अर्को सजिलो प्रश्न छ। छङ्गुहादा भनेको फिसुतानमाल चाहियो। के को? छङ्गुहादा। छङ्गुहादा भने के गर्नु? माग गर्नु, दाबी गर्नुको फिसुथानमाल चाहियो हो, समानार्थी शब्द चाहियो। के होला त? ओहे हादा भ्रममा पर्नु रे। ल हेर्नुहोस् है, यो माग गर्नु भनेको भ्रममा पर्नु हो होइन। अनि फुनम्यङ हादा स्पष्ट हुनु रे, स्पष्ट हुनु भन्ने हुन्छ त माग गर्नु भनेको? त्यो पनि त हुँदैन। अनि सिन्गो हादा रिपोर्ट गर्नु रे, माग गर्नु भनेको रिपोर्ट गर्नु हो त? त्यो पनि होइन। योगु हादा भनेको के हो त? के हो? माग गर्नु हो। भनेपछि माग गर्नु भनेको माग गर्नु हो हो नि त। भनेपछि मिल्ने एन्सर कति रहेछ त? 4 नम्बर रहेछ। बुझिन्छ? ल त्यसभन्दा पछाडि अब 10 नम्बरमा जाउँ हामी। 10 नम्बर अलि सजिलै पनि छ, त्यति गाह्रो त छैन। अब यहाँनिर हेर्नुहोस् है, के रहेछ हेर्नुहोस् त। थाउमुन यो दिएको चाहिँ वेगुकिन युहाक्सेङ, यो दिएको चाहिँ विदेशी युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू हो। विदेशी युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूको छुयो प्रमुख छुलसिनगुक पठाउने देश, छुलसिनगुक पठाउने देश, जस्तै हामी विदेशमा पढ्न पठाउँछौँ नि त्यस्तो, त्यसलाई के भने छुलसिनगुक भन्ने पठाउने देशहरूको 2023년 조사입니다। 2023 सालको सर्वेक्षण, यो वास्तविक डाटा हो। फेरि कोरियामा पढ्न जाने विद्यार्थीहरूको वास्तविक डाटा हो यो है। अब फेरि अर्को छ थामुलबोको दिएको कुरा हेर्नुहोस् र सलम्यङ र मान्नन गसोन बोसिमका दिएकोसँग कुरासँग मिल्ने के हो त्यही छाना भन्छ है। अब हेर्नुहोस् है, चुङ्गुकबाट 2023मा कोरियामा पढ्न भनेर कतिजना गएछन् त? मान युक छन म्यङ गएछन् नि होइन। कति गएछन्? मान युक छन म्यङ। युङमान छिल, युङमान कति भएछ? युङमान छिल छन म्यङ गएछन्। अब यो कहाँबाट? फेथुनामबाट साम्मान कति गएछन् त? फाल छन म्यङ गएछन्। अनि मङ्गोलबाट चाहिँ ठिक मानम्यङ मात्रै गएछन्। कति गएछन्? मानम्यङ। अनि त्यसभन्दा पछाडि नेपालबाट ओछन फालबेग म्यङ गएछन् है, फालबेग म्यङ गएछन्। अनि उज्बेकिस्तानबाट साम छन ओ बेग म्यङ गएछन् हो, फाल्छन् ओबेग म्यङ गएछन्। अब यसबाट हामीले हेर्दाखेरि सबैभन्दा कम कहाँबाट देखियो त? उज्बेकिस्तानबाट देखियो भने सबैभन्दा धेरै कहाँबाट देखियो त? चुङ्गुकबाट देखियो, जहाँबाट कति छ? युङमान छिलछन म्यङ भनेको 67,000 जना गएका रहेछन्। यो वास्तविक डाटा हो 2023 को। नेपालबाट कति गएका छन् त? 5,800 जना गएका रहेछन् कोरियामा पढ्न भनेर 2023 सालमा है। अब यहाँनिर हेर्नुहोस्, युहाक्सेङ छुलसान गुकचुङे युनिभर्सिटीका विद्यार्थीहरूको छुलसिन गुकचुङे पठाएका, पढ्न पठाइएका राज्यहरूमध्ये उजु पेकिस्तान उज्बेकिस्तान चाहिँ नोफुन छारीरुल छाजी हेप्ता उच्च स्थान ओगट्यो, उच्च स्थान ओगट्यो रे। उज्बेकिस्तानले उच्च स्थान ओगट्यो कि सबभन्दा तल्लो स्थान ओगट्यो त? सबभन्दा तल्लो छ नि हैन, छैल छक्के खोइँदा सबभन्दा कम देखिन्छ नि, भनेपछि यो मिल्यो त? यो त मिलेन। अब अर्को हेर्नुहोस्, युहाक्सेङ छुलसिन गुकचुङे युनिभर्सिटीका विद्यार्थीहरूको छुलसिन गुकचुङे पठाइने राज्यहरूमध्ये भेतनामुन भियतनाम चाहिँ थुलचेरो छक्के छाजिहेता दोस्रो स्थानले सबैभन्दा कम देखिन्छ र भियतनाम दोस्रो स्थान सबभन्दा कमबाट हो कि सबभन्दा बढीबाट? सबभन्दा बढीबाट दोस्रो स्थान छ नि, भनेपछि यो पनि मिल्यो त? मिलेन। अर्को नेपाल चाहिँ युहाक्सेङ छुलसिन गुकचुङे नेपाल चाहिँ युनिभर्सिटीका विद्यार्थीहरू छुलसिन गर्ने पठाउने राज्यहरूमध्ये छेल छक्के फोइजे अन्था सबैभन्दा कममा देखिँदैन रे। हो नि त, सबभन्दा कममा देखिन्छ त दोस्रो कममा देखिन्छ भनेपछि यो मिल्यो, यो मिल्यो। अर्को फेरि हेर्नुहोस् के रहेछ त, युहाक्सेङ छुलसिन गुकचुङे युनिभर्सिटीका विद्यार्थीहरू पठाउने राज्यहरूमध्ये चुङ्गुकुन चाइना चाहिँ खाजाङ मानुन छारीरुल सबभन्दा धेरै भएको स्थानमा छाजी हाजी अन्था ओगटेर बस्दैन अरे हो, तर सबभन्दा धेरै त्यही देखिन्छ भनेपछि मिल्यो त? मिलेन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? साम्बन इम्निदा। अब फेरि हेर्नुहोस् 11 नम्बरमा हेर्नुहोस्, 11बाट हामी सजिलो जाउँ। के छ त हामीलाई यहाँ के भनेको छ? फिनखाने थुराखाल खाजाङ अलमाजुन गसुल खोरुसिप्सियो, खाली ठाउँमा अट्ने सबैभन्दा मिल्ने कुरा छान भनेको छ। थोङनिप जकुरो भनेको स्वतन्त्र तवरले, खोङदोङुरो भनेको संयुक्त रूपमा हो, संयुक्त रूपमा, इम्सिरो भनेको अस्थायी गरी, अस्थायी गरी हो, अनि खानदानी भनेको सामान्य रूपमा अथवा सामान्यतया खानदानी हो, खानदान अथवा खानदानी भने बुझ्नुभयो नि है। अब यहाँनिर हेर्नुहोस् के रहेछ, क्वाङ्ग्योङ वातावरणीय मुन्जेनोन समस्या चाहिँ हान नारा माने एउटा देश मात्रको, हान नारा एउटा देश माने मात्रको, एउटा देश मात्रको नोर्योगी आनिरा प्रयास नभएर, प्रयास यो 환경 문제 चाहिँ एउटा देशको प्रयासले मात्र नभएर, बुझ्नुभयो, मात्र नभएर छनसेगेगा विश्वका सम्पूर्ण राज्यहरूले, अर्थात् छनसेगे भनेको विश्वव्यापी रूपमा, बुझ्नुभयो, विश्वव्यापी रूपमा हमके सँगसँगै डट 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 हेगेल हेया हान्दा समाधान गर्न सकिन्छ अथवा समाधान गर्नै पर्छ भन्छ है। हेगेल हेया हान्दा समाधान गर्नै पर्छ भनिसकेपछि अब यो केले त विश्वका सबै देशहरूले सँगसँगै स्वतन्त्र रूपमा समाधान गर्नुपर्छ अरे हो, अनि संयुक्त रूपमा समाधान गर्नुपर्छ अरे हो। हो नि त, संयुक्त रूपमा हो नि त। संयुक्त विश्वका सबै राज्यहरू भनेपछि स्वतन्त्र रूपमा हुन्छ कि संयुक्त रूपमा हुन्छ? संयुक्त रूपमा, खोङदोङ संयुक्त रूपमा हेगेल हेया हाम्निदा समाधान गर्नुपर्छ। अनि अस्थायी रूपमा गर्नुपर्छ अरे हो त, अनि साधारणतया गर्नुपर्छ अरे हो त, होइन नि। भनेपछि के रहेछ एन्सर चाहिँ नि के रहेछ? खोङदोङ उरो संयुक्त रूपमा हेगेल हेया हामीदा समाधान गर्नुपर्छ। अर्को चाहिँ त्यसो भने अब तल्लो हेर्नुहोस्, बुझेन भने बुझेन भनौँ है, फेरि बुझिया नि, फेरि बुझ्दाखेरि पनि ठिक्क मात्रै बुझ्ने, धेरै बुझ्यो भने गाह्रो हुन्छ। यहाँ के छ हेर्नुहोस् त, ह्याङसाङ हानुन भनेको सुधार गर्ने, अनि सोफुङ हानुन भनेको भोज भत्तेर गर्ने, पिकनिक गर्ने हो, वनभोज गर्ने भनेकै भोज भत्तेर गर्ने भने त हो। अनि अर्को फाङमुन हानुन भनेको भेटघाट गर्ने, भिजिट गर्ने, र अर्को के छ नानुनुन भनेको बाँड्ने, साझेदारी गर्ने, बाँड्ने वा के गर्ने, साझेदारी गर्ने है। अब यहाँनिर हेर्नु के रहेछ, इबन छङछेकुन यो नीति चाहिँ दधिखा कहाँ के काम पढ्ने बेलामा यसो नगरे भयो भने त लजाउलो। के रहेछ? इबन छङछेगुन यो पटकको नीति चाहिँ, यो पटकको नीति चाहिँ खुङमिनधुरे नागरिकहरूको सेङह्वाल सुजुनुल जीवन स्तरलाई, सेङह्वाल सुजुनुल जीवन स्तरलाई dot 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 they dot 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 बेलामा हो, दे भनेको त बेलामा 중요한 역할을 महत्त्वपूर्ण भूमिका हाल गसुरो खिदे थैन्दा गर्छ भन्ने कुराको अपेक्षा गरिन्छ अरे हो। यो पटकको नीतिले चाहिँ नागरिकको जीवनको स्तरलाई डट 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 बेलामा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने अपेक्षा गरिन्छ। के बेलामा? ह्याङसाङ सुधार गर्ने बेलामा, भोज भतेर गर्ने बेलामा, भिजिट गर्ने बेलामा वा बाँडचुँड गर्ने वा साझेदारी गर्ने बेलामा, के गर्ने बेलामा? ह्याङसाङ हानुन दे के गर्ने बेलामा त? सुधार गर्ने बेलामा के गर्छ अरे त? हो 중요한 역할을 할 것으로 기대된다 हो, महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरालाई अपेक्षा गरिन्छ। 정답이 1번입니다। ल फेरि हामी 13 नम्बरमा जाउँ। 13 नम्बर के रहेछ हेर है। अब के भनेछ? छखेजिन भनेको छ, त्यो छखेजिन भनेको लेखिएको, छखेजिन भनेको के गरिएको? छक्का आएको लेखिएको, छङेजिन भनेको तोकिएको, अनि छिनेजिन भनेको घनिष्ठ भएको, र अर्को के छ फेरि फोनेजिन भनेको पठाइएको भनेको छ है। चारवटा कुरा बुझ्यौँ हामीले। त्यस पछाडि के रहेछ हेर्नुहोस् त, खोयोङ ह गाजेरो, खोयोङ ह गाजेरो रोजगार अनुमति प्रणालीद्वारा, रोजगार अनुमति प्रणालीद्वारा 한국에서 कोरियामा इरागे थैल तेनोन काम गर्ने बेलामा चाहिँ, हुने बेलामा चाहिँ, काम गर्ने इरागे काम गर्ने भएको बेलामा चाहिँ, भइसकेको होइन कि पछाडि फ्युचरमा हुने बेलामा चाहिँ फ्योजुन खुल्लो खे अक्षरुल स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टलाई सायोङहाम्निदा के गरिन्छ? प्रयोग गरिन्छ। फ्योजुन खुल्लो खेयाक्सनोन स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट चाहिँ खुल्लो छोगने ख्वानान श्रम शर्तको बारेमा फुन्जेङुल एबाङहागो समस्या वा विवादलाई समाधान गर्ने र वेगुकिन खुल्लो जाए विदेशी कामदारको ख्वानीगुल हक अधिकारलाई फोहोहागी उह्याय रोकथाम गर्नको लागि वा संरक्षण गर्नको लागि। यहाँ चाहिँ ख्वानीगुल फोहागी उह्याय भनेको अधिकारलाई संरक्षण गर्नको लागि फपुरो कानुनद्वारा डट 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 ससिक इम्निदा डट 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 व्याख्या पत्र हो भन्छ। के हो त? कानुनद्वारा के गरेको? लेखिएको कि तोकिएको? तोकिएको है। कानुनद्वारा के गरेको त? छङहेजिन तोकिएको ससिक इम्निदा व्याख्या पत्र हो। बुझिन्छ? बुझ्नुहुन्छ? ठिक छ, बुझ्नुहुन्छ भने भेरी गुड कुरा हो। नबुझ्दाखेरि मात्रै अलिकति डरमर्दो कुरा हो नि, होइन? के के लाग्छ तिमीहरूलाई? ममता खोइ।
पुण्य भनेको के समस्या हो यो?
फुन्जेङ भनेको समस्या वा विवाद। फुन्जेङ भनेको के अरे त? समस्या वा विवाद। ल अब हामी अर्कोमा जाउँ भनेको छोप्के छ नि फेरि। अब यहाँनिर हेर्नुहोस् है, के रहेछ हेर्नुहोस् त। यी छामकान भनेको एकैछिन, कुजुनी भनेको लगातार, उयनी भनेको सेङ्गा कप्सी भनेको के थाहा छ? उयनी भनेको सेङ्गा कप्सी, सोच्दैन यो अकस्मात रूपमा हो, अपेक्षै नगरेको। जस्तै त्यो किताबमा आत्तगा अत्तगा यत्तगा हेत्तगा पढाएको थियो, त्यसमा थियो नि हैन। कहाँ त कहाँ गएको त? फेक्वाजममे खात्ताका फेक्वाजममा जाँदै गर्दाखेरि उयनी खोयाङ छिनगुल मान्नस भनेको थियो। संयोगवश अकस्मात सेङ्गा कप्सी त्यो गाउँको साथी भेट्छु भन्ने थिएन, प्याट्ट गएको भेटिहाल्यो है। त्यसरी कुनै पनि योजना बिना एसाङ अप्सी भनेर भन्न नि पाइन्छ यसलाई है। एसाङ अप्सी अर्थात् के हो त? सेङ्गा कप्सी भने के त? उयनी रहेछ, बुझ्नुभयो? संयोगवश। अनि खाब्यब के भनेको हलुका गरी रे, हलुका गरी। अब हेर्नुहोस्, 그는 어려운 상황에서도 ऊ त्यसले चाहिँ अर्थात् त्यसले चाहिँ भन्नु खोजेको कसैले तोकेर केही चिजलाई वा कसैलाई तोकेर भन्दा 그는 त्यो चाहिँ 어려운 상황에서도 कठिन अवस्थामा पनि, कठिन अवस्थामा पनि 포기하지 않고 हार नमानिकन, 포기하다 भनेको हार मान्नु त्याग्नु भने होइन, हार नमानिकन 포기하지 않고 हार नमानिकन डट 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 노력한 끝에 dot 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 प्रयास गरेपछि 노력하기 끝에 प्रयास गरिसकेपछि 드디어 अन्तत 성공을 거두했다 सफलता प्राप्त गर्यो हो, सफलता प्राप्त गर्यो भने के भयो? कसरी उसले चाहिँ प्रयास गर्यो? हार नमानिकन एकैछिन प्रयास गरेपछि, हार नमानिकन लगातार प्रयास गरेपछि, हार नमानिकन सेङ्गाकप्सी अथवा संयोगवश प्रयास गरेपछि वा हल्का गरी प्रयास गरेपछि के भयो? हो कुजुनी। कसरी त? कुजुनी भनेको लगातार प्रयास गरेपछि के भयो त? उसले चाहिँ 노력한 끝에 प्रयास गरिसकेपछि 드디어 अन्तत 성공을 거두했다 अथवा 거두었어요। के गर्यो त? सफलता प्राप्त गर्यो। तिमीहरूमा पनि त्यही चिज चाहियो नि। तर तिमीहरूलाई के छ? आज चाहिँ अरे अस्ति अस्तिसम्म 39-40 मिलाएको थियो, आज चाहिँ परीक्षा बिग्रेर 35 आएन, ला म सक्दिनँ क्यारे, अब हारासमेन्ट अनि छोडिदिने, बरु पढाइ छोडिदिएर अब चाहिँ सजिलो छ, ऊ फलानु साथी रोमानिया गयो अरे, त्यो बुल्गेरिया गयो अरे होइन, त्यो चाहिँ नि कहाँ गएर त अर्को चाहिँ त्यो कुन चाहिँ देखाएको थियो नि, त्यसको छेउको के ग्रिसमा गयो अरे होइन, साइप्रसमा गयो अरे होइन, अनि माल्टामा गयो अरे, कुन्टा कुन्टामा गयो अरे भन्दा भन्दा त्यहाँ पनि जाने बित्तिकै त हुँदैन, आजको भोलि हुँदैन। त्यहाँ त भेटिन्छ फेरि दलालहरू भेटिन्छ होइन। अनि दलालले के भन्छ, तपाईँको 4 महिना हानिदिन्छु म काम, अहिले 1 लाख रुपियाँ तपाईँले डिपोजिट गर्नुहोस् भन्छ। अनि तपाईँलाई 2 महिना पछाडि म के दिन्छु त, त्यो एउटा चाहिँ त्यो भारतबाट ल्याउनु पर्ने हुन्छ एउटा त्यो ल्याइदिन्छु म भन्छ, त्यो पनि डुप्लिकेट बनाउँछ। अनि अर्को 2 लाख रुपियाँ दिन्छ, लु अब अनि प्लेन टिकट तपाईँको यो 2 लाखले बनाउँछु म, प्लेन टिकट आज तपाईँले गर्नुपर्छ। अनि उसले प्लेन टिकट पनि प्रिन्ट गरेर ल हेर्नुहोस् ठिक छ ठिक छ, भिजा सिजा हान्ने गरेर ल्याइदिइसक्यो उसले। अनि उसले के भन्छ, ल अब तपाईँलाई लाग्छ भनेको थियो नि 11 लाख, ल दिनुहोस् त, 1 2 1 3 गयो, अब बाँकी 8 छ नि, उसले 8 लगाएर तपाईँको फ्लाइट आइसक्यो हेर्नुहोस् है, यहाँबाट हामी भारत जाने, भारतबाट इटली जाने, इटलीबाट चाहिँ तपाईँहरूलाई हामी त्यहाँबाट एक्जिट गराएर रेल चढाएर पुऱ्याउँछौँ भन्छ फेरि उसले होइन। उसको पनि त्यो भाषा छ नि त, इटलीबाट चाहिँ फ्लाइटमा होइन तपाईँलाई बाहिर निकाल्छौँ, त्यहाँबाट चाहिँ अनि सेन्जन कन्ट्रीमा जाँदाखेरि रेल चढेर जाने भन्छ। अनि सर्लक्क निस्किन्छ र अनि पैसा 15 लाख बुझाउँछ, भोलिपल्टबाट छैन मान्छे, अफिस गए पनि तालचा लगाएको छ, एउटा कोठाको 5000 भाडातिर खोल्या त हो नि त्यो, हो केही छैन, अब सकियो भनेपछि अब मेरै आफ्नै मान्छे फस्या छ। अनि अब मेरो आफ्नो मान्छे के भन्नु, हाम्रो किशोरजी, किशोर सरको भाइ फस्या, मैले नगर भन्दा भन्दाखेरि म चुनावमा थिएँ गाउँमा, भाइ नगर रे फस्छस्, यो भारत नगइकन भिसा हानिन्छ युरोपको, कहीँ यिनीहरूलाई नि हावा कुरा गरेर हुन्छ त होइन। ऊ त अनि त्यो भिजा हानेर आइसक्यो, मेरो 5वटा भिजा लगाइसक्यो भने भाइ यो सबै फ्रड हो नगर भन्दा भन्दै पैसा हालिदियो भन्यो, अब हालिदिनु परिहाल्यो। मैले पनि त्यहीँबाट पैसा हाल्दै किशोरजीलाई, किशोरको खाता हाल्दाखेरि मैले ल हाल्दै उसले लग्यो, बुझायो, सर्लक्क 15 लाख बुझाइदियो। पर्सिपल्ट एउटा मान्छे छैन, कहाँ गयो मुद्दा हाल्यो, मान्छे भयो मुद्दा भेट्यो भने तपाईँको पाउँछ अरे, जिन्दगी भेटिन्छ त्यस्तो दलालहरू है, त्यस्तो छ भनिसकेपछि त्यतातिर नलाग। यो चाहिँ के को कारणले त तिमीहरूले कुजुनी नोरेक नगर्यो भने अन्तिममा चाहिँ कोहीका श्रीमानले कमाएका, कोहीका बाले कमाएका, कोहीका दाइले कमाएका सबै पैसा सर्लक्कै सिद्धिन्छ। अन्तिममा के हुन्छ अनि फेरि अब यही भयो भने आउनु पर्यो, फेरि आने घाँसे हो भन्दै आउनुपर्छ। फेरि अन्तिमको ठाउँ त यही हो नि त, आने घाँसे गर्ने ठाउँै हो नि त होइन। अनि आने घाँसे गर्ने ठाउँ फेरि आउनुपर्छ। त्यसैले नियमित रूपमा प्रयास गर्ने, त्यहीँ जाने प्रयास गर्ने है। अर्को चाहिँ ल भनेपछि यसको कुरा बुझ्यो नि होइन।
त्यस पछाडि अब 15 नम्बरमा जाउँ के रहेछ। खुरन्दे भनेको छ, खुरन्दे भनेको तर पनि खुरन्दे मात्रै हो त, खुरन्दे, खुरेदो, खुरना, खुरचिमान, हाजिमान यिनी सबै के हुन्? एउटै हुन्। अब के छ अर्को? खुरेस भनेको त्यसैले यसमा के हुन्छ? पहिलो वाक्यमा के हुन्छ? कारण हुन्छ र त्यसको दोस्रो वाक्यमा के एक्सन हुन्छ कि परिणाम हुन्छ, त्यही भने होइन हामीले। अनि के छ तेस्रो? खुरम्यन भन्यो भने पहिलो वाक्यको लागि दोस्रो वाक्यमा सल्लाह, सुझाव, अनुरोध हुन्छ। हामी त्यही भने होइन, बसिदा उसिदा सेयो उसेयो यादा अनि प्रस्ताव पनि हुन्छ, लौल्कायो हो जस्ता कुराहरू हुन्छ। अनि के छ अर्को चाहिँ? खुरिगो भन्नाले कुनै पनि एक्सनहरूको नियमितता वा निरन्तरता हो। पहिलो वाक्य पछाडि दोस्रो वाक्यको निरन्तरता लैजानको लागि गरिने कुरा हो। बुझ्नुभयो? यति बुझिसकेपछि अब हामी आएर सामीसिगा सामीजीले अझै हिजो सिजाङेस बजारबाट उन्दोङवारू सासुमिदा। सामीजीले हिजो बजारबाट उन्दोङ्गा किन्नु भएको थियो हो, सासुमिदा किन्नु भएको थियो। डट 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 छिबे वास घरमा आएर सिनफोनिका लगाई हेर्दा छागास सानो भएर चोम थखुन गसरो अलि ठुलो साइजमा खेवान हार्याको एक्सचेन्ज गर्ने विचारले वा साट्ने विचारले ओनुल आछिमे आज बिहान थास फेरि सिजाङे खासुम निदा बजारमा जानुभयो भनेपछि के भयो? हिजो किनेको थियो तर घरमा आएर लगाउँदा अलि सानो भयो, त्यही भएर त्यसलाई साट्ने विचारले आज चाहिँ कहाँ जानुभयो त? फेरि बजारमा जानुभयो। बुझ्नुहुन्छ? सजिलो छ नि, यहाँ त अल्पल्नु नै परेन नि, पर्छ त? ल अब फेरि अर्को हेरौँ न, 16 नम्बर के रहेछ हेर्नुहोस् त। सिल्जन हाल भनेको अभ्यास गर्नु, अभ्यास गर्नु। सिल्जन हादा भनेको अभ्यास गर्नु। अभ्यास गर्नु भनेको एक्सर्साइज गर्नु, यान्सुप हादा भनेको होइन हो, कुनै पनि एक्सनको अभ्यास गर्ने भनेको यो, बुझ्नुभयो? जस अर्को के छ? फाङे हाल भने के गर्नु? फाङे आधा के गर्नु? रोक्नु हो। अनि के छ अर्को? मुसी हाल भने के गर्नु? व्यवस्था गर्नु। अनि के छ अर्को? फोगी हाल भनेको त्याग्नु वा हार मान्नु है। ल यहाँनिर हेर्नुहोस्, 환경을 보호하기 위해서는 वातावरणलाई 보호하기 위해서는 सुरक्षा गर्नको लागि वा संरक्षण गर्नको लागि है, वातावरणलाई संरक्षण गर्नको लागि चाहिँ 일회용품 사용을 줄이고 one times use गर्ने वस्तुको प्रयोगलाई घटाएर हो, जस्तै एकचोटि युज गर्यो फ्याँक्यो, एकचोटि युज गर्यो फ्याँक्यो, त्यसपछि धेरै फोहोर हुन्छ नि त हो। फोहोरलाई घटाउनलाई हामीले चाहिँ वान टाइम युजवालालाई फ्याँकेर रियुजवालालाई युज गर्ने हो नि त होइन। भनेपछि के रहेछ त? इरोयोङफुम भनेको एकपटक मात्र प्रयोग गर्ने सामग्रीहरूको प्रयोगलाई चाहिँ छुरीको घटाउने र छेवार्योङुल केलाई त पुनः प्रयोग हुने सामग्रीहरूलाई चाहिँ फिर्योगा इत्ता आवश्यकता पर्छ। सिल्जन हाल फिर्योगा अप्ता त्यस्तो सामानको प्रयोग गर्ने अभ्यास चाहिँ आवश्यकता हुन्छ है। त्यस्तो सामग्रीहरूको भनेको के त? छेवार्यङ गर्ने सामग्रीहरूको प्रयोगको अभ्यास गर्ने कुरा चाहिँ आवश्यकता हुन्छ। हामीले एकैचोटि सर्टै चेन्ज हुन्छ त? हुँदैन त। अभ्यास गर्ने सबभन्दा पहिला चाहिँ 50 रुपियाँवाला मेन्दोगी ल्याएर दारी काट्दै एकैचोटि फ्याँक्ने भन्दा 1800 वाला पर्ने ल्यायो भनेदेखि त्यसको चाहिँ ब्लेड मात्रै फेरि भन्ने भयो, झन्डै एक डेढ वर्ष त त्यसले धान्यो, ह्यान्डल नभाचिन्जेल होइन। अब अन्य चिजहरू पनि त्यस्तै युज एन्ड थ्रोवाला ल्याउनु भन्दा यो इरियङफुम भनेको चाहिँ युज एन्ड थ्रो मुलगन भनेको क्या, प्रयोग गर्ने फ्याल्ने। कोरियामा चाहिँ यो इरियोङ भन्छ नि, यो इरोयोङ भन्छ नि, इरोयोङ भनेको चाहिँ त्यो नेपालमा अस्ति न कोभिडको बेलामा डक्टरहरूले लगाउने त्यो पिपिए भन्ने थियो नि एउटा कपडा होइन, त्यो पिपिए सेटलाई चाहिँ कोरियामा चाहिँ इरोयोङ फुम भन्छ क्या त्यसलाई, इरोयोङ ओत भन्छ त्यसलाई चाहिँ। त्यो भनेको चाहिँ प्रायः बङ्गुर खोरमा जाने बेला सर्लक्क लाउने, बाहिर सर्ल गयो, अब त्यो बङ्गुरमा हेऱ्यो अनि आएर सर्लक खोल्यो फ्यालिदियो, त्यो रियुज धुने पखाल्ने नुहाउने गरेर लाउने हो त त्यो one time use and throw भने नि त है। त्यस्तो भनेको त्यही कुरालाई चाहिँ घटाउने र कस्तो गर्ने त दीर्घकालीन रूपमा लङ टाइम प्रयोग गर्न, फेरि प्रयोग गर्न सक्ने वस्तुहरूलाई चाहिँ प्रयोग गर्ने अभ्यास गर्नुपर्छ अथवा अभ्यासको आवश्यकता पर्छ भन्छ। बुझ्नुभयो? भनेपछि एन्सर कुन चाहिँ रहेछ त? इलवन रहेछ। सिल्जन हाल। अब सिल्सन हाल है। अब यो तल्लो हेर्नु, सजिलो चाहिँ यहाँनिर छ है, ए तिमीहरूलाई सबभन्दा सजिलो छ नि होइन त? के रहेछ यहाँनिर के त? सेवालियमफुम भनेको छेवारेनफुम पुनः प्रयोग हुने सामग्री, अनि इल्बान सुरेगी भनेको साधारण फोहोर, उम्सिकमुल सुरेगी भनेको खाद्यजन्य फोहोर, अनि थेहङ सुरेगी भनेको ठुला आकारका फोहोर। यिनीहरूको बारेमा थाहा छ हामीलाई। टिभी, नेन्जाङ्गो, छिन्दे अनि थाक्चाहरू, छेक्साङहरू तिनीहरू केमा पर्छ? थेह्यङ सुरेगीमा पर्छ है। अनि उम्सिकमुल सुरेगीमा त खाद्यजन्य फोहोरहरू भइहाल्यो, त्यसलाई पर्दै हेर्नै पर्छ। इल्बान सुरेगी भनेको साधारणतः धुला फोहोरहरू जो रियुज हुन नसक्ने फ्याँक्ने फोहोरहरू पर्यो है। अनि के रहेछ अर्को छेवारिङ फुम भनेको पुनः प्रयोग हुन सक्ने फिनिल ल्यु, छोङ्गी ल्यु, प्लास्टिक ल्यु, खेन ल्यु, से ल्यु भनेर हामीले पढाएको छ नि होइन, तिनीहरू परिहाले। अब यहाँनिर हेर्नुहोस्, 재활용이나 음식물 쓰레기에 해당하지 않은। हेर्नुहोस् है, के अरे त 재활용이나 पुनः प्रयोग हुने वा 음식물 쓰레기에 खाद्यजन्य फोहोरमा 해당하지 않은 समावेश नभएका, किन भएका? समावेश नभएका 생활 폐기물로 जीवनयापनको फोहोर वस्तुहरूको रूपमा हो, 폐기물로 काम नलाग्ने वा फोहोर वस्तुको रूपमा सायोङहान ह्युजी प्रयोग भएका पेपर अनि खिछगुई डाइपर त्यो बच्चाहरू लगाइदिने डाइपर, अब बुढाबुढीलाई लगाइदिने डाइपर होइन, अहिले त जसले पनि लाउने भयो नि त, अहिले आफूले गर्न नसक्ने लाउने त्यस्तो चिज। अनि थाम्बे कोङ्चो चुरोटको ठुटो हो, थाम्बे कोङ्चो भनेको के हो त? चुरोटको ठुटो। अनि थाक्पे कुखुराको हड्डी, थालग्याल कप्तेगी, थालग्याल कप्तेगी भने के? अन्डाको बोक्रा, दुनी आदि चाहिँ फोआम थेमिरा समावेश भएका हुन्छन्। छोङ्याङजे फोङतुए थामा भनेको स्तरीय फोहोर फाल्ने झोलामा राखेर तारो फेचुल हामीलाई छुट्टै निष्कासन गर्नुपर्छ वा फेचुरादा भने निष्कासन गर्नु वा डिस्पोज गर्नुपर्छ, नष्ट गर्नुपर्छ वा फ्याँक्नुपर्छ भन्छ है। भनेपछि यो के रहेछ? यो इलवान सुरेगी भयो नि है। अब यो हेर्दाखेरि छोङ्गी भनेको देख्दाखेरि चाहिँ न छेवारुङफोम हो कि हो नि लाग्ने, थाक्पे र कप्पेगी हेर्दाखेरि चाहिँ के जस्तो लाग्ने? उम्सिक मूल जस्तो लाग्ने। तर यिनीहरू दुइटैमा समावेश नभएका बाँकी फोहोरहरू हुन् नि त यिनीहरू हो। हामीले के भनेको छ उम्सिक मूल सुरेगीमा भन्दाखेरि चाहिँ थोङमुरी मगुल्सो अम्नुन थाक्पेना थालग्याल कप्तेगिरुल इलवान सुरेगी रो फुआम थैमिदा साधारण फोहोरको रूपमा समावेश गरिन्छ। खु गसुन त्यसलाई चाहिँ इलवान सुरेगी हामीले साधारण फोहोर सँगसँगै सँगै फोङतुए इलवान सुरेगी फोङतुए थामासा फरे हामीदा भने होइन, त्यही पढाइ हो नि त। भनेपछि अब यो बुझ्यो के रहेछ, इलवान सुरेगी किन भयो भन्ने कुरा थाहा पाइयो, थाहा पाइयो नि है। चा कुदा हौ 18 नम्बरलाई एकचोटि हेर्नुहोस् त के रहेछ। के भन्छ? संम्यो भने के? चिहान। उम्सिकचम भने के? खानाहरू बनाउने बेच्ने ठाउँ है। सिक्ताङै भने हो उम्सिकचम भने लगभग होइन। अनि छारेसाङ भने के? श्राद्ध गर्ने टेबुल। अनि अर्को के छ त? छाङ्ने सिक्चाङ भने चाहिँ के त? हो, के गर्ने? क्रियापुत्री भवन भने पनि भयो है, अथवा चाहिँ मान्छेहरू मर्दाखेरि गएर बस्ने ठाउँ भने पनि भयो, जे भने भयो नि त होइन त। ल यहाँनिर हेर्नुहोस्, थोरा खासिन बुने थेहे बितेको व्यक्तिको बारेमा मोङ्न्यमुल हागना श्रद्धाञ्जली गर्ने अथवा मौन धारण गर्ने वा छरुल हागो ढोक गर्ने र थोरा खासिन बुने खाजोक दुरेगे बित्नु भएको व्यक्तिको कसलाई त खाजोक दुरेगे भनेको परिवारहरूलाई इन्सारुल हामीदा ढोक गरिन्छ। इरन छाङसो खाल्तेनुन यस्तो ठाउँमा जाने बेलामा चाहिँ कोक अनिवार्य रूपमा खामुन से ओसुलीको खाए हामीदा कालो रङको कपडा लगाएर जानुपर्छ। बुझ्नुभयो? भनेपछि यो के को बारेमा भने त? हो, छाङ्ने शिक्षाङ भनेको मृत्यु कर्म गर्ने ठाउँ। बुझ्नुहुन्छ? ल, त्यसो हो भने 19 नम्बरमा एकदमै सजिलो छ। ठाउँ के रहेछ त? 본문의 내용과 같은 것은 무엇입니까? यहाँ प्रश्न पारेको विषयवस्तुसँगको के छ रे त? चाहिँ मिल्ने कुरा कुन चाहिँ हो भनेको छ है। ल अब यहाँ हेर्नुहोस् है। खोसोक यलछानुन पारुन सोक्तोरो छाङ्गोरी इदोङुल। खोसोक एक्सप्रेस यल्छा रेल चाहिँ, एक्सप्रेस रेल चाहिँ, खोसोक यल्छा भनेको के हो त? एक्सप्रेस रेल चाहिँ पारुन सोक्तोरो द्रुत गतिमा, द्रुत गतिमा, पारुन सोक्तो भनेको छ त तीव्र गतिमा वा द्रुत गतिमा, छाङ्गोरी इदोङुल लामो दूरीको आवात जावतलाई हो। छाङ्गोरी इदोङुल भनेको के त? लामो दूरीको चाहिँ आवात जावतलाई खानुङ हागे हानुन सम्भव तुल्याइदिने यलछारो रेलको रूपमा हो, रेलको रूपमा 한국에서는 कोरियामा चाहिँ 대표적으로 प्रमुख रूपमा हो, प्रमुख रूपमा KTX वा SRT 가 있습니다। KTX र SRT छन् हो, KTX, ITX र SRT छन्। बुझ्नुभयो? यसले यहाँ ITX भनेन, त्योहरू छन्। बुझ्नुभयो? अनि KTX भन्नाले 한국 고속 철도, कोरियाको एक्सप्रेस रेलवे हो। के रहेछ त? KTX भनेको के रहेछ त? कोरियाको एक्सप्रेस रेलवे चाहिँ 2004 년에 2004 सालमा 처음 운행을 시작했으며 पहिलो पटक 운행을 시작했으며 सञ्चालन सुरु गरेको थियो र 시속 300 किलोमिटर 이상의 속도로 अनि गति चाहिँ 300 किलोमिटर भन्दा बढीको 속도로 गतिमा 전국 주요 도시를 देशभरिका प्रमुख सहरहरूलाई 빠르게 छिटो गरी 연결합니다 जोड्न सक्थ्यो हो। सौलबाट बुसान 750 किलोमिटर झन्डै 2 घन्टा 15 मिनटमा पुग्थ्यो क्या त्यसले। बुझ्नुभयो? भने कत्रो गतिमा दगुर्थ्यो होला त त्यो, हैन? अनि यासाटी भनेको चाहिँ सुसगो खोसोक छल्दो भनेको, सुस खोसोक छल्दो भनेको त्यो चाहिँ दक्षिणी क्षेत्रमा मात्रै त्यो प्राय रिभर साइडको चाहिँ बाट बनाएको बाटोहरू छ क्या, समुद्रको किनार किनारबाट ओल्ला छेउबाट पूर्वबाट पश्चिममा पुग्ने गरी बनाइएको हो क्या। त्यो चाहिँ नाममा मात्रै छ, फुकमा छैन, दक्षिणी भागमा मात्रै छ त्यो चाहिँ है। त्यसरी बनाइएको यो यासआरटी भन्नाले चाहिँ 2016 2016 년에 2016 सालमा खेथोङ थोयसुम्य सञ्चालन सुरु भएको भएर थियो र सुसयगुल, सुसयग भने त्यो दक्षिणी क्षेत्रको यगहरूलाई चाहिँ छुङसिमुरो केन्द्रीकृत गर्दै नाम्बु छियगुल उन्यङ हानुन खोसोक यल्छाइमिदा दक्षिणी क्षेत्रहरूमा दक्षिणी भागमा उन्यङ हानुन सञ्चालन गरिने खोसोक यल्छाइमिदा तीव्र गतिको रेल हो भनिन्छ। बुझ्नुहुन्छ? अनि त्यस पछाडि थु यल्छा मोदु दुवै यल्छा चाहिँ के छ त फ्यल्ली हागो सहज र सिन्सोखान क्योथोङ सुदानुरो तीव्र गतिको यातायातको साधनको रूपमा मानुन सारामदुरी धेरै मानिसहरूले इयोङहाम्य प्रयोग गर्ने र 한국의 교통 핵심을 कोरियाको यातायातको क्षेत्रलाई चाहिँ 대표하는 के गर्ने प्रतिनिधित्व गर्ने उदाहरण हुन्। ए इम्निदा भनेको उदाहरण हुन् भनेको छ। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ?
यो खुलको बारेमा केही थप भन्नुपर्छ? पर्दैन? पर्छ कि पर्दैन? ऊ पार्वती हाँसेर मात्रै बस्छ। पर्छ? अझै बोल्दैन। ल बुझ्या रहेछ। केटिएक्स चाहिँ 2016년에 처음 개통되었다래 हो। केटिएक्स कहिले गरेको? 2004 मा होइन? भनेपछि यो मिल्यो त? मिलेन। अनि 야사티는 수서역을 중심으로 남부 지역을 운행한다 हो। सुसयागहरूको चाहिँ केन्द्रीकृत भएर दक्षिणी क्षेत्रहरूमा हिँड्छ, त्यही भने होइन माथि भनेपछि यो त मिल्दो रहेछ। अब अर्को हेर्नुहोस् है, केटिएक्स नोन सिसो 200 किलोमिटर 정도로 운행한다 हो त? होइन, 300 किलोमिटर इसाङ भनेको छ। अनि अरू के छ त? SRT 와 KTX는 한국에서 거의 사용되지 않는다. SRT र KTX कोरियामा खासै प्रयोग हुँदैनन् रे, हो त? होइन नि त, हो व्यापक रूपमा प्रयोग हुन्छ नि अहिले त, होइन? भनिसकेपछि एन्सर कुन चाहिँ रहेछ त? 2번입니다. 그럼 여기 한번 잘 보십시오. यो फेरि अत्यन्तै बडो मजाको छ, हो, बडो मजाको छ। कुरा बुझिन्छ? के रहेछ रे? फान्सोरी नुन, फान्सोरी भन्नाले चाहिँ हो, फान्सोरी भन्नाले चाहिँ 한국의 전통 음악 형식으로 कोरियाको परम्परागत सांस्कृतिक शैलीको रूपमा हो, सांस्कृतिक शैलीको रूपमा हानसारामी एकजना मान्छेले फान्जुङे माछ, एकजना मान्छेले ड्रम बजाइलाई मिलाएर, ड्रमको बजाइसँग मिलाएर, ड्रमको बाजासँग मिलाएर भने ड्रम बजाउँदै बजाउँदै भने है, ड्रमको बाजासँग मिल्ने गरी इयागी वा नोरेरुल हामके छन्दाल हानुन कुराकानी वा गीतलाई सँगसँगै अरूसँग डेलिभर गर्ने, अरूलाई पुर्याउने के रहेछ त? होङयन इम्निदा के हो त? एउटा कन्सर्ट हो। यो चाहिँ उनीहरूले ऊ बेलाको आफ्नो राज्यको दुःखलाई गर्थे के, दुःखलाई चाहिँ अरूको न्यू जेनेरेसनमा ट्रान्सफर गर्नको लागि उनीहरूले त्यसरी बजाले, एउटाले ड्रम बजाउने, अर्कोले कुरा गरे जस्तो वा के गरे जस्तो त गीत गाए जसरी हो। हाम्रो ऊ बेलामा यस्तो थियो, जापानले चाहिँ यसो गर्यो उसो गर्यो भनेर बिलाउन गएर अर्को मानिससँग पुर्याउने क्या, त्यो दुःख पीडा खुसीहरूलाई अरूसँग पुर्याउने एउटा के माध्यम थियो। त्यो चाहिँ के रहेछ? फान्सोरी चाहिँ के गर्दै त ड्रम बजाउँदै फेरि त्यतिकै गायो भनेदेखि त मुकुन्दे भनिहाल्छ नि मान्छेले, भन्दैनन्? अनि त्यहीसँग बाजासँग गाएपछि त त्यो अर्कोसँग पुग्यो नि त। त्यसरी उनीहरूले गाउँथे। अझ बढी यो त 1945 पछाडि त धेरै उनीहरू व्यापक रूपमा गाए यिनीहरूले यसलाई धेरै मान्छे नयाँ जेनेरेसनसँग पुर्याउनु पर्यो नि त, जापानको उपनिवेशलाई चाहिँ अरूसँग पुर्याउँदाखेरि त्यसरी उनीहरूले गाउँथे क्या। त्यो आफ्नो देशको कथा, आफ्नो देशको व्यथा त्यहाँका नागरिकसँग सम्प्रेषण गर्ने बेलामा तिनीहरूले त्यसरी बजाउँथे यो, बुझ्नुभयो? फान्सोरी। अब के रहेछ हेर्नुहोस्, छुरो मुख्य गरी साराङ भनेको प्रेम, प्रेम भन्ने व्यक्तिगत प्रेम होइन, राष्ट्रप्रतिको प्रेम। अनि त्यस पछाडि छुङजल भन्नाले यो वफादारिता, सबभन्दा पहिला देशप्रतिको प्रेम, त्यस पछाडि वफादारिता र अर्को उसुम, त्यस पछाडि प्राप्त भएको हाँसो। यसलाई उनीहरूले कसरी गर्थे भन्दा त्यो देशप्रतिको नागरिकमा पहिला चाहिँ के भयो त प्रेम पैदा भयो। आफ्नो देश जापानले उनीहरूको उपनिवेश गरेपछि त्यो देशप्रतिको प्रेममा मान्छेहरू वफादारितापूर्वक लागि परे र त्यसबाट जब थोङ्निप भयो, स्वतन्त्रता भयो, त्यस पछाडि उनीहरूको नागरिकको अनुहारमा हाँसो आयो हो। त्यो कुरालाई चाहिँ उनीहरूले गीत मार्फत, भनाइ मार्फत, ड्रम बजाउँदै सबैसँग पुर्याउने गर्थे, बुझ्नुभयो? त्यही कुरालाई चाहिँ दुनियाँ आदिको छुछेरुल थाम्गो आदिको विषयवस्तु राखेर हो, विषयवस्तु राखेको हुने हुन्छ। र सोरिक्ने खामजङ फ्योएन, सोरिक्ने त्यो आवाजको लय भनेको यो चाहिँ हो, आवाजको लय वा धुनको लय, लयको चाहिँ खामजङ फ्योयन वा भावनाको अभिव्यक्ति हुने त्यो उनीहरूको त्यो गीतको लयमा उनीहरूले भनेको भाषा भावनाको लयमा चाहिँ के हुन्छ आफ्नो भावनाको अभिव्यक्ति र छाङपी बेउ छुङयोहान यो सोएमिदा भनेको उनीहरूको त्यो गाउने शैली वा तरिका पब भने विधि चाहिँ एकदमै धेरै के छ अरे त एकदमै धेरै महत्त्वपूर्ण तत्त्वको रूपमा छ है। त्यति मात्रै कहाँ हो र, फेरि यहाँ हेर्नुहोस् फान्सोरी नुन, फान्सोरी चाहिँ त्यही फान्सोरी चाहिँ युनेस्को भनेर थाहा छ नि तपाईँहरूलाई, हो। युनेस्को भनेको हामीले पनि यो सबै युनेस्कोमा समावेश भएको नेपालको पशुपतिनाथ यो भन्छौँ नि हामीले होइन, यस्ता सांस्कृतिक सम्पदाहरू युनेस्कोमा समावेश भएका हुन्छ नि त। हो त्यही युनेस्कोको अब यहाँ हेर्नुहोस्, इल्यु भनेको मानवीयता हो, त्यस पछाडि के छ त मुह्यङ भनेको अमूर्त, मुन्हा युसान भनेको सांस्कृतिक सम्पदा। अब यसलाई भन्दाखेरि एकैचोटि भन्दा के हो नि, अमूर्त मानवीय सांस्कृतिक सम्पदाको रूपमा भनेर लेख्ने। यसलाई के भनेर लेख्ने? अमूर्त। पहिला यसलाई लेख्ने अमूर्त मानवीय सांस्कृतिक सम्पदा हो। अमूर्त मानवीय सांस्कृतिक सम्पदाको रूपमा थुङ्जे थोय समावेश अर्थात् चाहिँ के भएको भएर त निर्दिष्ट अर्थात् समावेश अर्थात् त्यसमा परेको भएर भनेको हो, त्यसमा परेको भए छ। र हाङ्गोके कोरियाको थेप्यो जकिन प्रमुख खालको चाहिँ छन्थोङ हेसुल्लो कोम्नेदा परम्परागत कलाको रूपमा यसलाई निर्दिष्ट गरेको छ अर्थात् त्यसमा राखिएको छ भन्छ। बुझ्नुभयो? उनीहरूको त्यो फान्सोरी चाहिँ त्यसरी राखेर छ फान्सोरी। यो लास्ट इयरमा धेरै पटक दोहोरिएको इक्जाम हो यो पनि। फेरि अहिले चाहिँ आयो आएन, मलाई कसैले आयो भनेको छैन। लास्ट इयरमा यो फ्रिक्वेन्टली दोहोरिएको 23 को इक्जाममा फ्रिक्वेन्टली दोहोरिएको यो, बुझ्यो नि? त्यही भएर ध्यानपूर्वक राम्रोसँग यो हेर्ने। अब या तल हेर्ने, त्योभन्दा अगाडि कसैलाई फान्सोरी भन्ने थाहै थिएन। त्यो फान्सोरी हामीले पनि पढाउँदैन थियौँ, किताबमा चाहिँ थियो, किताबमा तल चित्र आउँथ्यो क्या, अनि त्यो टिचर पनि अल्छी त हुने हो नि होइन। चित्र भएकोहरू त मैले त अधिकांश व्याख्या त गरिदिन्थेँ। एकचोटि चाहिँ हाम्रो किताबमा पनि त्यो चित्रै नभएको आइदियो कि, अनि नभएको त कसले पढाएर छुटेको छुटै छुटै गर्यो होइन। पछाडि त त्यस्तो आयो नि, त्यो चाहिँ कोतखामाको बारेमा आयो लास्ट इयर कतिचोटि, अनि ओङ्गी हँगारीको बारेमा आयो, फान्सोरीको बारेमा आयो होइन, अनि त्यो चाहिँ हानसाङ ओरीको बारेमा आयो अर्थात् थुमारी ओरी भनेर होइन। यस्ता धेरै चिजहरू आएको थियो क्या लास्ट इयरमा चाहिँ त्यो किताबको मुद्दा। अहिले चाहिँ किताबमा त्यति धेरै नतोकेको भएको कारण किताबले दिएको कुराहरू सबै हामीले पढाएको कारणले यस्ता चिज आउन पनि सक्छन्, नआउन पनि सक्छन्। फेरि लास्ट इयरको किताबबाट पनि पटक पटक क्वेसन आएको हुँदाखेरि आउन पनि त सक्ने भयो नि त, बुझेन? त्यसरी बुझ्ने यसलाई। ल के रहेछ यहाँ, फान्सोरी 여러 사람이 함께 춤추며, फान्सोरी भन्नाले धेरै मान्छेहरू सँगसँगै नाच नाच्दै 연주하는 한국의 전통 무용 이다레 कोरियाको परम्परागत खालको चाहिँ संस्कृति हो रे, हो त होइन नि त। अरू के छ फेरि, फान्सोरी 한 사람이 folk 판소리에 맞춰 이야기와 노래를 함께 전달하는 공연입니다. हो नि त है। अरू के छ त, 판소리는 주로 전쟁과 정치 이야기를 다룬다. हो, यो भनेको चाहिँ फान्सोरीले प्राय युद्ध र राजनीतिको कुराकानीहरू जोडिन्थ्यो अरे। त्यस्तो छ त यहाँ भनेको त छैन नि त। अनि अरू के छ त, फान्सोरी는 아직 세계적으로 인정받지 못한 예술입니다. फान्सोरी भन्छ अहिले पनि विश्वव्यापी रूपमा चाहिँ पहिचान पाउन नसकेको कला हो रे, हो त होइन नि त। युनेस्कोमा परेपछि त विश्वका मान्छेले थाहा पाएन नि त, थाहा पाएन भनेपछि मान्नुन थापी 2번입니다. ल यसो गरौँ, मजाले पढौँ, ध्यानपूर्वक पढौँ, ड्याममै 40 मिलाउने गरी पढौँ होइन। अरू के भन्नु र, अरू त तिमीहरूलाई थाहा छ नि होइन।